हाम्रो यहाँ सेकुवा भइरहेको छ। दाइ, यो पसल खोल्या कति भयो हजुरको? कति? 9-10 वर्ष भयो है। यहाँको स्पेसल चाहिँ के के छ खानेकुरा? लोकल कुखुराको मासु, माछाहरू पनि बनाउनुहुन्छ। ए हजुर, बफको पनि आइटमहरू छ, सुकुटीहरू। ए, मैले चाहिँ यहाँको यो सेकुवा एकदम मिठो हुन्छ भनेर सुनेको थिएँ कि, अनि त्यही भएर आज ट्राई गर्नु पर्यो। एउटा ट्राई गर्नु। Yummy.
ल आउनुहोस् है, यहीँबाट जाने।
ल आउनु त।
ल हिँड्नु।
तपाईँ पछाडि बस्नु पर्ने, म अगाडि बस्नु पर्ने। फोटो आफू त अघि मेरो ओढेर बस्नु। कति मजा है आफू ओढेर बस्नु। निधारमा ओढ्नु त्यसो भएर ओढ्नु भयो। ओढ्नु भएछ अहिले निधार पो लाग्यो।
यो नदीको नाम चाहिँ ढोडे खोला भन्छ।
त्यसले हन्टिङ पनि गर्यो जस्तो यो वाला।
यसलाई चाहिँ मगर गोही भनिन्छ है। मुख सानो हुन्छ, ज्यान चाहिँ ठुलो हुन्छ यस्तो है। त्यसले चाहिँ माछाहरू मात्रै मारेर खाने गर्छ है। र त्यो गोही चाहिँ विश्वमा एकदम दुर्लभ गोही हो त्यो चाहिँ फेरि है। त्यो क्वेसन मलाई पनि सोध्नुहुन्छ है तपाईँहरूले। त्यहाँनिर ब्लू कलरको चरा छ, हेर्नुहोस् त है, त्यो रुखमा। हजुर, व्हाइट थ्रोटेड किङफिसर। किङफिसर पनि नेपालमा चाहिँ 10 थरीको, के अरे 9 थरीको पाइन्छ। त्यसमध्येमा पाँच थरीको चाहिँ कमनली पाउँछ भने चार थरीको चाहिँ एकदम विश्वमा देखिन्छ। यसलाई हाम्रो नेपालीमा चाहिँ माटेकोरे भनिन्छ है। त्यसलाई चाहिँ रेड वाटर लाफिङ भनिन्छ। अनि यो फुल त चिन्नुहुन्छ होला नि, होइन? नेपालमा फेमस भएको फुल हो यो। कमलको होइन, यसलाई बलकुम्बी भनिन्छ है। बलकुम्बीको फुल हो। इङ्ग्लिसमा चाहिँ यसलाई वाटरफल फ्लोर यो बोल्छ हेर्नुहोस् त, यो चाहिँ बनाउने बोटहरू, बनाएको बोटहरू। अनि वर्षामा खोला बढ्यो भने चाहिँ उनीहरूले फेरि यो गाउँतिर लाने, घरतिर बनाउने। यो चाहिँ हुटी च्याउ। त्यो त होइन त, पुरो सुन्दा जस्तो हुन्छ। डल्लो आयो भने त 6 बजेको बोटिङ गऱ्यो भने त गैँडाहरू गएको खोलामै भेट्छ।
तर उस्तै गर्दैन है गैँडाहरूले चाहिँ?
खाने गर्छ, यसो बिस्तारै यता गऱ्यो भने।
यतिकै नर्मली हामी यतिकै हिँड्यो भने चाहिँ गर्दैन है?
डिस्टर्ब गर्नु।
अथवा हरिण पनि भनिन्छ यसलाई, इङ्ग्लिसमा चाहिँ स्पटेड डियर। यो चाहिँ स्पटेड लर्किसमा पर्छ। अब यहाँ चाहिँ तपाईँको चार थरीको डियर पाइन्छ है। जस्तो सबभन्दा ठुलो डेरा हो, त्योभन्दा मुनिको यो चितल भयो, अनि योभन्दा मुनिको लगगन्डा अनि ऱ्याप्टर मृग भनिन्छ। सबैको साइज कलर चाहिँ फरक फरक हुन्छ।
अघि एकजनाले तातो भएर पानीमा डुबाइरहेको छ, पानीमा डुबाउने खालको बन्दुक क्या।
फर्किने पनि यही बाटो हो?
होइन हजुर, फर्किने चाहिँ उहाँ चाहिँ सिङ्गल फर्किनुहुन्छ। हामीले चाहिँ त्यहीँबाट झरेर चाहिँ तलतिर जान्छौँ होइन। यसरी ल्याउनु चाहिँ गाह्रो हजुर, गाडी
यहाँ चाहिँ गहिरो छ
गहिरो रहेछ, त्यही भएर अघि ढेँडो जस्तो देखिरहेको।
यो निलो देखाउँछ कि।
यस्तो गाह्रो हुन्छ होला माथि आउनु त।
तल पानीमै डुबेर खेल्दै हामी चाहिँ
फिस।
अन्डा पार्दैन, यस्तो यसरी गिटीहरू पार्छ कि फेरि अन्डा पनि यस्तो यस्तो देखिन्छ।
हो।
ढुङ्गामा अन्डा
ढुङ्गा पनि पारिदिन्छ।
त्यो चाहिँ स्टोर्क हो, त्यो चाहिँ
ओ यहाँ नयाँ तल।
त्यसलाई चाहिँ स्टोनको पनिको स्टोर्क भनिन्छ।
कहिलेकाहीँ त टाइम त्यस्तै परिहाल्यो भने बाटोको छेउमै यस्तै गाडीको छेउमै आउँछ गैँडा।
र यसको एरिया भनेको चाहिँ 691 हेक्टरमा फैलिएको छ है। यहाँनिर चाहिँ चितवनमा चाहिँ चार प्रकारको चाहिँ फरेस्टहरू छ। ठुलो हुन्छ साम्बर डियर डरायो भन्छ। सिङ भएको चाहिँ भाले। टिका परेको चाहिँ सब आराम गरेर बसिरहेको छ मजाले शीतलमा।
आमा देख्नुभयो यता हजुरले भेट्नुभयो।
यो चाहिँ सानो सानो चाहिँ बच्चा हो, त्यहाँ माउ पनि छ।
यसलाई तित्री भन्छ।
हेऱ्यो हेऱ्यो।
हजुर, अगाडि यही छ डियर
त्यो अगाडिको
लगुना भन्छ, third largest deer, hog deer,
यहाँ के यहाँ मिरग।
laguna. यो सुकेको घाँस जनावरले खाँदैन, त्यही भएर चाहिँ यहाँनिर प्रत्येक वर्ष चाहिँ आगो लगाइदिने, काट्ने ट्र्याक्टरले गर्छ नयाँ घाँस पलाउनको लागि। लिली, वाटर लिली भन्छ। लामो घाँटी छ, त्यही भएर यसलाई स्नेक बर्ड पनि भनेर चिनिन्छ।
बिहान
हामी चाहिँ सरी गएर चाहिँ उ त्यो बाटो फर्किन्छौँ।
भेट्छ त्यसलाई।
भाले म्याडम।
माथि। बाटो त अलि यस्तै हेर्न जाने भनेको होइन। अझै अलिकति घुम्नु भइहाल्यो नि है।
बँदेल पनि आयो यहीँनिर।